स्वागत सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अनि अर्को एउटा कुरा, गुड मर्निङ सबैजनालाई त्यो पनि है। अनि अहिले भइरहेको छ 9:30 हुँदैसक्यो एन्ड मैले खाना खाएन, अब खाना खान्छु। अनि खाना खाइसकेपछि म लुगा लाउँछु बेसी होइन। अनि अब हिजो भ्लग आएन, किनकि अफकोर्स त्यो दिन म अलिकति हिजो चाहिँ यताउति गएको थिएँ बाहिर। अफिस पनि म बेलुका आइपुगेको थिएँ, 6:30मा आइपुगेको थिएँ म अफिसै होइन। सो 2 बजीदेखि निस्केको मान्छे 6:30 बजी अफिस आइरहेको छ। त्यो काम थियो। अनि पछि पानी परेर म अड्केँ क्या त्यो ठाउँमा, यस्तो पानी पर्न थियो, फेरि पानी नआउने जस्तो परेर रोकेँ क्या यहाँ। अनि म फेरि अलिक टाढै थिएँ कि न्यु रोड एरियातिर थिएँ, त्यो भएपछि म आउनै सकेन। सो या हिजो म त्यहाँ कता गएको थिएँ भन्दाखेरि चाहिँ एउटा चिज लिन गएको थिएँ। सो त्यो चिज के हो भनेर चाहिँ म तपाईँहरूलाई आज देखाउँछु यो चाहिँ है, भ्लग फुल हेर्नु होला, त्यो म देखाउँछु। अनि अब अहिले म खाना खान्छु सुरुमा, किनकि ढिलो भइसक्यो अफकोर्स होइन। अनि सुरुमा खाना खान्छु, मोबाइलमा पनि चार्ज छ, ठ्याक्क मोबाइलमा चार्ज छ भनेपछि मलाई के याद आयो भन्दाखेरि क्यामेरामा चाहिँ चार्ज छैन, म गर्छु क्यामेरामा चार्ज। सो अब खाना खाएपछि भेटौँ है त हामी।
अघि बसी एकैछिन खाना खाएर हो कि लुगा लाएर भेट्छु भनेको मैले, यताउति गर्दा गर्दा मैले बिर्सेँ। अफिस जाँदैछु। अनि मेन त म यति बिजी भयो कि अफिस जान ढिलो भइसक्यो होइन, 11 बज्न लागिसक्यो। एन्ड मैले अफिसमा भनिदिएको छु, तपाईँहरू यसो नसोच्नु कि म ढिलो हुन्छु जहिले, मलाई अफिसमा इन्फर्म गरिरहेको हुन्छु कि ढिलो हुने बेला। मलाई चाहिँ 10 बजीसम्म जाने टाइम छ, सो 10 बजे छ मेरो अफिस our गरिदिएको अफिसले। एन्ड यदि म त्यो बढी ढिलो हुन लाग्यो भने मैले इन्फर्म गराएको हुन्छु कि म यति ढिलो हुन सक्छु आज भनेर। सो आज पनि मैले इन्फर्म गरेको छु 9:30 बजीतिर नै। तर अब गाली त खाइहाल्छ कि दिनकै ढिलो हुन्छ तिमी भनेर, कहिलेकाहीँ दिनकै त गाली खाँदैन। सो जे हुन्छ देखा जाएगा, मतलब छैन। ल्याङल्याङ धेरै गऱ्यो भने बाई बाई भनेर आइदिने हो, अरू मलाई बाल छैन होइन। पर्सनल टाइम हुन्छ हाम्रो पनि, प्राइभेट लाइफ पर्सनल लाइफ सबै हुन्छ। बिहान मात्र आएको हिसाबले हेर्ने हो भने त मलाई निकाल्ने हुन्छ, मलाई नि मतलब छैन। अब काम गरेको हेर्न हेर्ने हो, अनि त्योपछि अब राति बेलुका पनि त म ढिलो आइरहेको हुन्छ, मलाई थाहा होला होइन। त्यसरी आउँदा पनि चित्त नबुझाउने नै हो भने अफिसले मलाई मतलब छैन, उनीहरूकै घाटा हो, मलाई के। सो नेभर माइन्ड है। अब यसो हेरौँ, हिजो अलि भिजियो, अलि होइन अलि बढी भिजियो, किनकि एक्कासी पानी पर्दियो होइन कालीमाटीमा आएर। के थियो भन्दाखेरि जस्तै जमलमा पानी अलिअलि परेको थियो हो कि होइन, जस्तै त्यहाँ भिज्ने खालको पानी नै थिएन त्यो, सो त्यसमा मैले रेनकोट लगाइनँ। अनि त्यो पछि के भयो भन्दाखेरि कालीमाटीमा आइसकेपछि चाहिँ बवालवाला पानी पऱ्यो कि, बवालैवाला पानी पर्दै एकैछिनमा, त्यो पछि सर्रै भिज्यो। अनि त्योपछि म एक ठाउँमा बसेँ, एकैछिन कुरेँ, अनि त्योपछि मैले रेनकोट लगाएँ, अनि त्योपछि चाहिँ म घर आएँ होइन। त्यस्तो भयो। सो आज पनि पानी पर्ला जस्तो छ होइन, के आज पनि घाम लाग्ला जस्तो छ नि, तर मैले यस्तो लगाएर आएको छु होइन, किनकि मैले हिजो जुन लुगा लगाएको थिएँ पहिलो कुरा त्यो पुरै भिज्यो होइन। अनि अरू लुगा यो लुगा थियो मलाई जुन लाउन मन लाग्छ अफिस जाँदाखेरि, त्यो धुन राखेको छ होइन। राम्रो राम्रो लुगा मलाई लाएर आउन मन लाग्दैन अफिसमा, मलाई नर्मल हावा लुगा मात्र लाएर आउन मन लाग्छ अफिसमा, खै किन हो। सो जुन त्यो दुई तिनवटा हावा लुगा छ, लाइक नर्मल लुगा भनौँ न, हावा त नभनौँ, नर्मल हो, नर्मल लुगा, त्यो लुगाहरू हिजो एउटा लगाएको भिजिहाल्यो, अरू अरू लुगाहरू धुन बाँकी छ। सो त्यो कारणले मैले युज गरिएन। अनि अब यो लाएर आइरहेको छु। गर्मी हुन्छ होला मलाई धेरै, नहुन पनि सक्छ, किनकि भित्रको जुन लुगा लगाएको छु मैले त्यो टी सर्ट जस्तो यो एकदम पातलो छ कि, एकदम वाइल्डवाला पातलो छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ खासै फरक नपर्ला, यति पातलो छ कि त्यो यति बुझे हुन्छ कि मैले भित्र केही लगाएकै छैन कि यो मात्रै लगाएको जस्तो सोचे पनि हुन्छ। हिजो म होइन आरएनसीबाट उता जमल जानलाई म गाडीमा गएको थिएँ होइन, एन्ड धेरै टाइमपछि मैले गाडी युज गरेको थिएँ लाइक पब्लिक ट्रान्सपोर्टेसन। अनि त्यो मतलब जाँदाखेरि है क्या त्यो लागिरहेको कि कस्तो गाह्रो हुने जस्तो हुने रहेछ क्या। सो यहाँबाट हेर्दाखेरि बाटो त धेरै खाली देखिरहेको छु मैले। अब हेरौँ यतिको खाली मेरो अफिस जाने बेलासम्म हुन्छ कि नै भनेर। अनि आज मैले सामान पनि ल्याएको छु नबिर्सिकन होइन, सो आज गएर दिनुपर्ने हुन्छ। खासमा मैले सेम साथीसँग हिजो भेटेको थिएँ अफिसमा, ऊ आएको थियो होइन। एन्ड मलाई के लाग्थ्यो भन्दाखेरि मैले ओहो यार त्यो सामान ल्याउनु बिर्सेको थिएँ कि नि त मैले, अनि हिजो ल्यायो भए कति सजिलो हुन्थ्यो कि, अब मैले पुऱ्याउनु जानुपर्छ क्या। सो अब अफिस सकाएर जान्छु म। ओके 135 सेकेन्ड्स छ होइन, अब इन्जिन त अफै गरिदिउँ।
सो बाटो त खाली नै छ है, किनकि अब 11 बजिसक्यो नि त, त्यो कारणले पनि होला। निस्किने को नै छ र अब कामको लागि भनेर। त्यस्तो फेरि गर्मी चाहिँ भएको छैन मलाई यो लाएर है, अब घाम नलाएर नि होला, तर गर्मी चाहिँ भएको छैन कि त्यस्तो। ठिक्क भइरहेको मलाई त्यस्तो ज्यानमा केही पनि फरकै भएको छैन। त्यो भित्रको त्यो एकदम पातलो लुगाले गर्दा पनि होला। यस्तो पाखा रहेछ यार, कहाँबाट बाटो काट्छ नहेरिकन फेरि उता यता हेर्नु पनि छैन, सुई सुई काट्ने। उता सिधा आउने हो त तलबाट आउनु नि यार, यहाँबाट माथिबाट आएर नि हुन्छ। कस्तो मलाई दिमाग कहाँ छ यार यिनीहरूको। ल पाखाले त बाइक स्कुटरै ढाल्ने यार। बिचमै रोकेछ। नो वेटिङ हाल्ने चाहिँ यार, नो पार्किङको ठाउँमा। अस्तिको त्यो केसले गर्दा होला, वेट पनि गर्न पाएन भनेपछि होइन, यहाँ रोक्नै पाएन। आइया लास्टै यार हँसाउँछ हौ नो। आइया अलिक नेपालमा फर्स्ट टाइम देखेको जस्तो। ठिक छ ठिक छ, अलिक कमेडी लाग्यो मलाई, तर स्टिल राम्रो चिज हो नो वेटिङ होइन, वेट पनि गर्न पाएन। मैले पार गरेको हो र भन्छ नि त कोही कोहीले त। सो पार होइन, अब वेट पनि गर्न पाएन। नाइस नाइस, खतरा दिमाग लाग्यो है। त्यही त, त्यहाँ अब केही गर्नु न काम छ भने ऊ यहाँ रञ्जना हलमा पार्किङ गरे नि हुन्छ कि, पैसा तिरेर गर्ने हो भने, नभए फ्रीमा गर्नु मन छ भने उता धरहरा तल पनि गएर गरे हुन्छ होइन। त्यो हो क्या, हामीले नि बुझ्नुपर्छ देश राम्रो बनाउनको लागि नै यस्तो गरिरहेको हो भनेर। ठिकै छ, म यसमा केही धेरै बोल्दिनँ। अब न्यु रोड गेट पनि आइपुग्न, के अरे न्यु रोड गेट रे, अफिस पनि आइपुग्न लाग्यो है। न्यु रोड गेट देखिरह नि त, न्यु रोड गेट भन्न आइरह। सो आज त यार मेरो हाफै गरिदिन्छ होला यार अफिसले, अति नै ढिलो भइसक्यो, 12 बज्न लागिसक्यो। 12 बज्न अझै आधा घन्टा त बाँकी छ कि, तर आज म खाना चाहिँ खाँदिनँ होला अफिसमा। अफिसको पैसाले ल्याएको खाना के खाइराख्नु, यति ढिलो भइसक्यो, आफ्नै पैसाले खान्छु। सो अफिस पनि आइपुग्नु लाग्यो। अब आज त खासै चाहिँ के छ काम मैले देखेको छैन, नयाँ काम कुनै आयो भने यस अर्कै कुरा भयो त्यो। म गएर एडिटिङ गर्नु छ मलाई, फुल एडिटिङ। हिजोको लागि भिडियो हाल्न पाएको थिएन नि त, आज त हाल्नु पऱ्यो। सो मेरो अफिस सकेर पनि म यहाँ छु होइन, हेर्नु राम्रो छ। एन्ड मतलब अफकोर्स यो जुन सिन छ त्यो राम्रो छ। And where is my bike? कति बज्यो? 7:43 भइसक्यो होइन, 5 मिनट जाँदा छ त्यो घडी। सो अब अहिले म छु यो तारकेश्वर बालाजु एरियातिर। एन्ड यहाँ म एउटा कामको कारणले आएको थिएँ आज। अब यहाँबाट म निस्किनु लागेको। सो let's go है त, let's go. You know यो सिन मलाई जहिले मनपर्छ यो बालाजु आएको बेला हेर्न। सो यो अफ गरिदिउँ होइन, यो मैले जस्ट भिडियोको लागि लुक्सको लागि राम्रो हुन्छ भनेर अन गरेँ हो। सो यसलाई अफ गरिदिइहालौँ। के सो जाउँ अब, ढिलो हुन लागिसक्यो। मेरो यात्रा धेरै लामो छ होइन, यहाँबाट मेरो घर भनेको अति टाढा छ खासमा भन्नुपर्दा चाहिँ। यहाँबाट मेरो घर भनेको धेरै नै टाढा हो है। अब यहाँबाट म सुरुमा कालीमाटी जानु पऱ्यो। सो राउन्ड फिगर गर्दाखेरि लगभग होला 15 किलोमिटर 17 किलोमिटर होला मेरो यहाँबाट होइन। त्यो भनेको अति टाढा हो होइन नेपालमा, त्यही पनि काठमाडौँ जस्तो ठाउँमा। अनि यहाँ हावा पनि यसो चेक गर्ने भनेर बसिरहेको थिएँ म चाहिँ खासमा है, तर अब आज त मिल्दैन जस्तो छ, भोलि नै गर्नुपर्छ होला I guess. अनि म यहाँ अब यो चोकबाट सो म यो हाइवे चाहिँ जाँदिनँ होइन, किनकि यो हाइवे एकदमै रिस्की छ, मलाई मन परेन यो ठाउँमा चलाउनलाई चाहिँ। सो यहाँबाट म माथि गयो भने जमल एरियातिर जान खोज्छु, थमेल अनि जमल हुन्छ। अब म यहाँबाट जान्छु कि राइटबाट, यो राइट साइड हुँदै यहाँबाट हुँदैन, यहाँबाट चाहिँ डाइरेक्ट तपाईँको चाहिँ कालीमाटी निस्किन्छ कि, अनि यो बाटो चाँडो पनि पुग्छ। सो म धेरै लामो मोटो भ्लग त गर्दिनँ है, किनकि यहाँबाट मेरो घर पुग्नुन्जेलसम्म त एकदमै लामै भ्लग हुन जान्छ कि, एकदमै लामो हुन्छ होइन। अनि अलिक स्टार्टिङमै यस्तो लामो भिडियो जति चाहिँ हालेको ठिक होइन जस्तो लाग्छ मलाई है। सो म त्यस्तो भिडियो लामो चाहिँ गर्दिनँ, म चाँडै सकाउँछु। यो हाइबिम बाल्नेहरूलाई चाहिँ के कारवाही गर्नु पऱ्यो कि? विदेशमा कस्तो कारवाही गर्छ यो हाइबिम बाल्नेहरूलाई, यहाँ नेपालमा किन गरिरहेको छैन? अनि साँच्चै तपाईँहरूलाई जुन मैले के किनेको थियो अस्ति मैले हिजो, त्यो त मलाई देखाउँछु भनेको थिएँ नि, त्यसको अर्डरै आज डेलिभरी हुँदैन भनेर मलाई फोन आएको थियो। तपाईँको चाहिँ आज भर्खर लाइक बेलुकासम्म त्यो सामान रेडी भएको रहेछ। सो भोलि मात्र आउँछ अरे कि त्यो सामान चाहिँ, होइन। सो अब भोलिसम्म वेट गर्नुपर्ने भयो। आजै मन थियो मलाई त्यो लाउन, युज गर्न, लाइक आजै मन थियो नि त मलाई त्यो युज गर्न। के छ, ठिकै छ। मलाई फोन आयो ल होइन, अब लाने आयो होला भनेर भनेको त तपाईँको सामानै भर्खर आयो, आज चाहिँ डेलिभरी हुँदैन सर, तपाईँको भोलि मात्र हुन्छ है भनेर भन्छ। ल नि त भनेर अब के नै गर्न सकिन्छ र। अब हामी यहाँबाट त राइट जान्छौँ नि, यहाँबाट जाँदाखेरि अलिकति जाममा पर्ने लाइक त्यो बढ्छ कि चान्सेसहरू। सो त्यो कारणले चाहिँ म यो बाटो हुँदै जान्छु। अब यहाँबाट त सिधै जानुपर्ने हुन्छ, अनि अलिक फास्ट पनि हुन्छ। यहाँ जाम हुने, आजसम्म मैले यहाँ जाम भएको देखेको छैन। सो तर म यो बाटो कतिचोटि आइसकेँ, तपाईँले भ्लगमा देखिसक्नु भयो है, मैले त्यो पनि सम्झाइरहेको खै किन हो। सो मेन चाहिँ पानी नपरोस् भनेर मैले ठ्याक्क भन्न मात्र लाग्थेँ। एन्ड you know what, पानी अलिअलि चाहिँ परिसक्यो जस्तो छ होइन, स्टार्टिङ भइरहेको छ। सो I hope पानी चाहिँ नपरिदियोस् यार प्लिज, तनाव हुन्छ कि पानी पऱ्यो भने। तर मैले भनेर सुन्दैन भगवान्ले, पानी परिरह, मजाले पर्यो पानी, यस्तो मजाले परिरहेछ होइन। सो यहाँ हेर्नु न, आमा, तर पानी एकैछिनमै पऱ्यो जस्तो लाग्यो कि मलाई त्यो, त्यस्तो विधि पानी पऱ्यो। रेनकोट लाउनलाई होइन, मलाई रेनकोट लाउनलाई फेरि टाइम लाग्छ। सो I guess यतै कता रोकौँ यार, गार्डनमा हिँडेको हो कि क्या हो। Okay bro, okay, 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 I get it, I get it, I get it. Okay, so यहाँतिर चाहिँ पानी अति परिरहेको रहेछ होइन। मैले त्यो एक ठाउँमा बसेर, ओके यार ब्रो यार, एक ठाउँ कुर्नलाई नै पाएन कि मैले। ओके, सो यहाँ एकैछिन कुरौँ है, के यहाँ कहाँ गएर फेर्नुपर्छ कि क्या, चेन्ज गर्नुपर्छ जस्तो। ओके, सो I guess पानी अलिअलि कम भयो है, म नि अब निस्किनु पर्ला। यहाँ अलिअलि कम भइसकेको छ। एन्ड सो let's go, यो चाहिँ अलिकति पुछौँ है। ओके, सो पानी त परिरहेछ होइन। सब भ्लग चाहिँ मैले एन्ड गर्नुपर्ने जस्तो सिचुएसन देखिँदैछु। अलिकति जाम पनि त्यहाँ अलिक बढी छ जस्तो। ओके, सो जहाँसम्म मलाई लागिरहेछ जाम भइरहेछ त्यहाँ। I guess म लेफ्टतिरैबाट जानुपर्ने छ। What the hell bro, scam भयो मसँग यार। जामै छैन मलाई ट्राफिकले रोकेर बस्यो यार त्यत्तिकै। अति हो यार, स्क्याम हान्दियो यार मलाई। यहाँ त पानी पनि परेको छैन, पानी परेको छैन भने जान्न होइन, किनकि पानी परिहाल्यो भने चाहिँ फेरि तनाव हुन्छ, रोक्ने ठाउँ कतै पनि छैन। एन्ड यो ट्याक्सी यो त गयो कि म धेरै राम्रो बाटो आएको जस्तो पानी परेको बेला। एन्ड म यो बाटो गइरहेको छु होइन, अनि बाटो कता गएर बन्द भयो भने नि मेरो दिमाग पुरै सन्किन्छ होइन। त्यो बाटो रहेछ फेरि, म फेरि यही बाटो आएँ। अस्ति नैसम्म त म पहिला कलेज पढ्दाखेरि यो बाटो त लास्ट राम्रो थियो यार, के भयो बे यो बाटोलाई, कहाँ गएर नराम्रो भयो? ओके, सो बाटो चाहिँ अति नै अति खतरा रहेछ। नेपालको बाटो भनेर ठ्याक्क भन्न सुहाउने खालको छ पुरै। ओ माया कसम यार, के हो बे? ल ल ल, मेरो पछाडिकोलाई पुरै हतार भइरहेछ। जाऊ ल जाऊ ल जाऊ ल जाऊ ल जाऊ बौला म्याम पाखा। यहाँसम्म बाटो बिगारेको रहेछ होइन, यहाँमा चाहिँ नर्मल छ ल। सो अब हामी निस्किन लाग्यौँ डाइरेक्ट कहाँ त भन्दाखेरि चाहिँ मान्छेले के गरेको छ यार। सो पानी ठिकै परेर मलाई फेरि यस्तो। सो मलाई जहाँसम्म लागिरहेछ होइन, पानी चाहिँ यहाँबाट परेर उता गइरहेको हो कि उताबाट परेर यता आइरहेको हो कि के हो है, I don't know. तर ठिकै छ, पानी त्यस्तो फेरि परिरहेको छैन। सो म भाग्छु यहाँबाट होइन। अनि अर्को कुरा भनेको चाहिँ भ्लग सायद अब मैले एन्ड गर्नुपर्ने टाइम आइसकेको छ। अब म घरै जाने हो एन्ड पानी परिरहेको छ, त्यो कारणले पनि झ्याउ हुन्छ कि। अब क्यामेरा म भित्र राख्छु। सो।
यसै गरेर यो भ्लग एन्ड नै गरौँ होला है आजको। सो आजको म भ्लग यतै एन्ड गर्न चाहन्छु। अनि जो जसले पनि लास्टसम्म हेरिरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ मेरो। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला मलाई सपोर्ट गर्नको लागि। एन्ड हामी भेटौँ अर्को एउटा नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।